नेपालमा नै पहिलो पटक चितवनमा हुन लागेको विराट मासिक ज्ञान महायज्ञको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। आगामी माघ 11 देखि फाल्गुन 11 गतेसम्म पवित्र तीर्थस्थल नारायणी नदी किनारमा हुने ऐतिहासिक 108 कुण्डीय कोटिहोम शैक्षिक, धार्मिक तथा सांस्कृतिक तुलादान माघी मेला महोत्सव एवं सङ्गीतमय लीलामय 108 श्रीमद् भागवत धनधान्याञ्चल पितृ मोक्ष विराट मासिक महायज्ञ 2076 को तयारी तीव्र रूपमा अगाडि बढाइएको हो। महायज्ञको तयारी अगाडि बढिरहेको प्रमुख वाचक बाल योगेश्वर महाराज श्रीले बताउनुभयो। महायज्ञको 108 कुण्डी कोटिहुममा 9 तले यज्ञ मण्डपको निर्माण भइरहेको प्रमुख वाचक बाल योगेश्वर महाराज श्री बताउनुहुन्छ। सो मण्डप निर्माणका लागि दैनिक 30 जना कामदारहरू खटिएको उहाँले बताउनुभयो। अहिले धमाधम निर्माण कार्य चलिराखेको छ।
यो क्षेत्रमै पहिलो पटक 9 तले यज्ञ मण्डप निर्माण भइराखेको छ र विशेष गरी नेपाल भ्रमण वर्ष 2020 को पावन अवसर ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ धार्मिक पर्यटनको आधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै नेपाल भ्रमण वर्ष 2020 को पावन अवसरमा धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने, जगतपुरको प्राचीन पशुपतिनाथ मन्दिरलाई बृहत धामको रूपमा विकास गर्ने, यो क्षेत्रमै पहिलो पटक एउटा आयुर्वेदिक शिक्षालयको स्थापना गर्नुका साथसाथै क्यान्सर रोगबाट पीडित विपन्न परिवारलाई सहयोग गर्ने महान उद्देश्यका साथ महान उद्देश्यबाट अभिप्रेरित भएर आउँदो यही 2076 माघ 11 गतेदेखि फाल्गुन 11 गतेसम्म नेपालकै इतिहासमा प्रथम पटक र सबैभन्दा ठुलो महायज्ञ जो एक महिनासम्म चल्नेछ।
महायज्ञलाई सफल पार्नका लागि विभिन्न जिल्लामा उपसमिति विस्तार तथा प्रचार प्रसारको काम भइरहेको महाराज श्रीको भनाइ छ। त्यस्तै 108 तीर्थस्थलको जल ल्याउनका लागि महायज्ञ समितिका सदस्यहरू तीर्थस्थलको भ्रमणमा गइसकेको उहाँले बताउनुभयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजनहरूले यसपटकको धार्मिक यात्राका लागि नारायणी नदी किनारमा आयोजना हुने महायज्ञमा आउने जानकारी गराइसकेको उहाँले जानकारी दिनुभयो। एक महिनासम्म सञ्चालन हुने सो महायज्ञमा दैनिक 1000 भक्तजनलाई गाँस र आवासको व्यवस्था समेत गरिएको महाराज श्रीले बताउनुभयो।
र सबैजनाले प्रत्येक घरबाट एक मुठी माटो भूमि पूजनको लागि एक मुठी अन्न, 1105 सुते बत्तीका साथ पूजा सामग्रीसहित एक महिनासम्म 108 पण्डित गुरुहरूले दैनिक 8 घन्टा 51,000 केजी हाम्रो जो हवन सामग्री जडीबुटीद्वारा चाहिँ हवन गर्नुहुनेछ भने 10,000 केजी घिउ आवश्यकता हुनेछ। मौलाकालीका सँगसँगै देवघाटबाट तोरण टाँगिनेछ। 50औँ स्वागतद्वारहरू निर्माण हुने तयारी भइराखेका छन्। यसैगरी पूर्व मेची महाकाली प्रचार प्रसार भइराखेको छ। करिब करिब 10 देखि 15 लाख भक्तहरू एक महिनाभित्र आएर जीवन जगत र ईश्वरको रहस्य थाहा पाएर नेपालभरिका तीर्थ शक्तिपीठको महिमा बुझ्ने, धर्मग्रन्थलाई यथार्थ बोध गर्नुका साथसाथै साधु सन्त महात्मा पत्रकारज्यूहरू, राजनीतिक व्यक्तित्वहरू, राजनेताहरू, कलाकार साथीहरूको पनि उपस्थित हुने भएको हुनाले यो महायज्ञ न भूतो न भविष्यति, न भूतकालमा यस्तो यज्ञ भयो न त हाम्रो जीवनकालमा फेरि यो यज्ञ हुन सक्ला या नसक्ला। यस्तो ज्ञान महायज्ञमा सहभागी भएर सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग साथ र पुण्य लाभ आर्जन गर्नुहुनको लागि दुई हात जोडी शिर निहुराएर यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु।
यसैबीच आगामी पुस 26 गते शनिबार महायज्ञ स्थल नारायणी नदी किनारमा बृहत भेलाको आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। महायज्ञको 2100 सदस्यीय मूल समारोह समिति विस्तार तथा 108 उपसमिति निर्माणको लागि भेलाको आयोजना गरिएको हो। आगामी शनिबार बिहान 11 बजे हुने भेलामा सम्पूर्ण बुद्धिजीवी, स्थानीय भद्रभलादमी, सामाजिक अगुवा तथा धर्मानुरागी व्यक्तिहरूलाई सहभागी हुन महाराज श्रीले आग्रह गर्नुभएको छ। नेपाल भ्रमण वर्ष 2020 आगमनसँगै नेपालमै ठूलो धार्मिक महोत्सवको आयोजना गरिएको उल्लेख गर्दै उहाँले यो महायज्ञले धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। चितवनमा आयुर्वेदिक शिक्षालय स्थापना, क्यान्सर रोगबाट पीडित विपन्न परिवारलाई सहयोग तथा जगतपुरको 12 बिघा क्षेत्रफलमा रहेको पशुपति मन्दिरलाई बृहत धामका रूपमा विकास गर्ने उद्देश्यले धार्मिक महोत्सवको आयोजना गर्न लागि हो। उक्त महायज्ञमा 108 पण्डितद्वारा 108 हवन कुण्डमा विशेष जडीबुटी सहित 1 करोड 25 लाख मन्त्र जपद्वारा हवन, 4 वेद, 18 पुराण, 108 श्रीमद् भागवत पाठ पारायण, पितृमोक्ष, 21 करोड दीप प्रज्वलन, 21,000 भन्दा बढी व्यक्तिको तुलादान, 108 तीर्थस्थलको जल सहित हेलिकप्टरबाट पुष्पवृष्टि, 5100 कलश पूजन, भूमि पूजन, अन्न पूजन, शालिग्राम परिक्रमा तथा पूजन, दुःख निवारण यज्ञ, कन्या पूजन, ज्येष्ठ नागरिक पूजन गरिनेछ। युवा ज्योतिष बाल योगेश्वर महाराज श्रीको मुखारबिन्दुबाट कथा वाचन हुने उक्त धन धान्याञ्चल पितृमोक्ष विराट मासिक ज्ञान महायज्ञमा 25 करोड रुपियाँ आर्थिक सङ्कलन गर्ने लक्ष्य रहेको छ भने महायज्ञ सफल पार्नका लागि करिब 5 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। महायज्ञ अवधिभर 35,000 दान गर्ने परिवारको एकजना, 60,000 दान गर्ने दानवीरको दुईजना, 80,000 दान गर्ने दानवीरका तीनजना र 1 लाख दान गर्ने परिवारका चारजना सदस्यलाई हेलिकप्टरबाट मौलाकालिका तथा देवघाट क्षेत्र परिक्रमा गराइनेछ। महोत्सवलाई भव्य रूपमा सफल पार्न देशभरबाट 10 लाख भक्तजन आउने अपेक्षा गरिएको छ। अहिले आयोजकहरू धमाधम लागि परेका छन्।
शङ्ख बजाउने प्रतियोगिता होस्, गीता वाचन गर्ने प्रतियोगिता होस् अथवा नृत्य प्रतियोगिता, आमा समूहहरूको भजन मण्डलीको प्रतियोगिता, अखण्ड हरिनाम सङ्कीर्तन, 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरी पूजन गरिने, सँगसँगै गरेर 5100 कलश पूजन, तुलादान, पितृमोक्ष, 25,000 भन्दा बढी ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथि उमेर पुग्नुभएका आमा बुवाहरूलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले यहाँहरू सबै उपस्थित भइदिन आग्रह पनि गर्न चाहन्छु। र रु 35,000 दान गर्ने दानवीदातालाई बाजागाजा सम्मान गरेर हेलिकप्टरमा चढाएर मौलाकालिका र देवघाट क्षेत्र सम्मानका साथ परिक्रमा गराइनेछ। उद्घाटन सत्र यसगरी आउँदो यही 26 गते बृहत भेला छ भने नारायणी किनारमा बिहान 11 बजेबाट, यसगरी माघको 4 गते करिब 1000 भन्दा बढी मोटरसाइकलद्वारा नगर परिक्रमा छ। 11 गते मुक्तिनाथबाट दीप ल्याएर हेलिकप्टरबाट 108 तीर्थस्थलको जलसहित 1008 गौमाताको दुग्ध धारा गरिनेछ कालीगण्डकी, त्रिशुली र नारायणी गङ्गामाथि। यसै गरी एउटा नेपालको इतिहासमा प्रथम अद्भुत, अकल्पनीय, अविश्वसनीय महायज्ञ यो क्षेत्र हुन लागेको हुनाले पक्कै पनि भोलि छुट्यो भने ठुलो पश्चाताप हुनसक्छ। तसर्थ यहाँहरू आएर पचासौँ हजार दिन पर्ने, लाखौँ रुपियाँ दिन पर्ने होइन, यहाँहरू आइदिनुहोस्, प्रसाद ग्रहण गरिदिनुहोस्, खाइदिनुहोस्, बसिदिनुहोस्, केवल यो यज्ञबाट आनन्द लिनुहोस् र साँच्चीकै जे सकिन्छ आफ्नो तर्फबाट जति सकिन्छ कुनै कर काप नभएको हुनाले सबैजना सहभागी भएर यो कोटी होम महायज्ञ अब पचासौँ वर्ष यो क्षेत्र हुन सक्दैन, किनकि यो करिब 3 करोडदेखि 5 करोड त सामान्य खर्च मात्र यो यज्ञको भएको हुनाले।